सरकारले जुन आफूलाई चाहिँ जेनजी सरकार भन्छ, वास्तवमा जेनजी के हो? संस्था हो कि जेनजी चाहिँ व्यक्तिको नाम हो कि कहाँबाट जेनेरेसन नै खराब हो के? अब हामीहरूको जेनेरेसन जुन छ त्यो पुरा जेनेरेसन खतम, खराब, र अहिलेको जुन जेनेरेसन छ त्यही मात्र शुद्ध, करेक्ट, सारा चिज सही छ। यदि त्यही सोच्यो भने त्यो अन्तमा कुनै पनि जेनेरेसन चाहिँ शुद्ध रहँदैन। उसको पतन भने सबै यहाँ मर्नै आएको छ, बाँच्न कोही पनि आएको छैन। त्यो प्रकृतिको नियम हो। सङ्घ संस्था जति छ त्यो एउटा ऊ हुन्छ कि उसको उन्नतिको हुन्छ, बिस्तारै चाहिँ त्यो अवनतितिर पनि जान्छ। त्यो कसरी ऊ बिस्तारै लग्ने उसलाई अवनतिको त जान थाहा छ, बिमार पर्छ मानिस तापनि कि ऊ मर्ने इच्छा त हुँदैन नि। अन्तिम समय तक उसको इलाज गरिन्छ कि उसको जो कष्ट छ त्यो कष्टको अनुभूति उसलाई नहोस्। जिन्दगी त जान्छ जान्छ। त्यस्तै सङ्घ संस्थाहरूलाई यसरी चाहिँ कुनै चिज छोडी होइन, जहाँ हाम्रो चाहिँ जनताको आवाज उठ्थ्यो प्रतिनिधि सभा, त्यसलाई पनि जलाइयो। अदालतलाई जहाँ न्यायको आशा भनौँ न कि त्यसका समयमा पनि कम्पाउन्डैमा कम्तीमा हामी आशा गर्थ्यौँ, अनि जनताको आवाज स्वतन्त्र रूपमा बोल्न पाइन्छ, सुन्न पाइन्छ, यही एउटा ठाउँ हो। अब त्यसमा पनि आगो लगाइयो। त जनताको जति ठाउँ छ, अदालत थियो, का सिंहदरबार, सिंहदरबार त एउटा ऐतिहासिक जग्गा हो, त सबै किसिमको चाहिँ तानाशाहदेखि राम्रै व्यक्तिहरू पनि त्यहाँ बसेका, शासन गरेका छन्। अब त्यसलाई चाहिँ नष्ट गर्यो। त्यो इतिहासलाई त नष्ट गर्न हुँदैन नि। इतिहास त सबैको हुन्छ, त्यसबाट चाहिँ शिक्षा लिन्छ जनताले, पाउँछ। त यो सब जुन घटना हाम्रो भइरहेको छ, एकदम नकारात्मक घटना र यस्तो व्यक्तित्व भइरहेको छ कि विशेष गरी हामी मधेसले गौरव गरोस् कि अब मधेसमा फेरि गडबड भेलौ रे आवाज उठ्यो भने गडबड भइरहेको छ।